नमस्कार दर्शकवृन्द, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। घरकै कुकुर जसले सातौं किताब लेखिरहेका सम्राट उपाध्यायलाई बालकथातर्फ लग्यो। अरेस्टिङ गड इन काठमाडौँ कथा सङ्ग्रहका लागि व्हाइटिङ अवार्ड विजेता Samrat Upadhyay Guru of Love, Buddha's Orphans, Royal Ghost, City Sun, Mad Country जस्ता किताबका लागि प्रसिद्ध छन्। आफ्नो नयाँ उपन्यास डार्क मदरल्यान्ड अमेरिकाको सोहो प्रेसबाट छिटै प्रकाशित हुने जानकारी उनले दिएका छन्। यसै वर्ष 60 टेकेका सम्राट आफूमा सृजनात्मक ऊर्जा झन थपिन थालेको बताउँछन्। आधा दर्जनभन्दा बढी कृति लेखिसकेपछि सम्राटले नयाँ उपन्यास 1700 पृष्ठमा लेखे। सम्राट पछिल्ला दिनमा बाल साहित्यमा समेत आफ्नो झुकाव बढाउँदैछन्। आफूले लेखेको पहिलो किताब अरेस्टिङ गड इन काठमाडौँ किताबकै नाममा रहेको गडलाई उल्ट्याएर डग बनाउनलाई प्रेरित गर्ने आफ्नै कुकुर कोवा थियो। एक दिन ल्यापटपमा लेखिरहेका बेला कोवा मेरै छेउमा आएर बस्यो। मलाई अचानक बालकथा लेख्न उत्प्रेरणा आयो, सम्राटले आफ्नो कुकुरबारे स्रोतसँग साझा गर्दै भने। त्यसैले मैले लेख्दैछु अरेस्टिङ डग इन काठमाडौँ। कोवा नेपाल गएर पक्राउ पर्यो भने के होला भन्ने कल्पना गर्दै जाँदा यो किताब सिर्जना भएको उनी बताउँछन्। आफ्नो आदेशमा दृढ छन् न्यायाधीश सारङ्गा। सांसदले सोधेका प्रश्नको जवाफ दिने क्रममा सर्वोच्चका लागि प्रस्तावित न्यायाधीश सुवेदी आफ्नो आदेशमा दृढ देखिन्। इजलासमा बस्दा आफूले जे देखेको त्यही आदेशमा लेखेको बताइन्। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदीको संसदीय सुनवाई हुन बाँकी नै थियो। उच्च अदालत जनकपुरमा न्यायाधीश रहँदा दिएको जुन आदेशलाई लिएर सुवेदी विरुद्ध सुनवाई समितिमा उजुरी गरेको थियो। मङ्सिर 20 गते सर्वोच्च अदालतले आंशिक बदर गरिदियो। अनि सुनवाई समितिमा उपस्थित उजुरीकर्ताले सर्वोच्चको आदेश लेखाए। अनि न्यायाधीश सुवेदीमाथि जिल्ला अदालतले थुनामा पठाएका आरतीका श्रीमान र ससुरालाई साधारण तारिफमा छाड्न आदेश दिए गम्भीर आरोप लगाए। शुक्रबार 3.5 घण्टा चलेको प्रस्तावित न्यायाधीश सुवेदीको सुनवाई त्यही मुद्दा वरिपरि घुम्यो। यस क्रममा उनले आफूमाथि लागेको आरोपको स्पष्टीकरण मात्र दिइनन्, प्रश्नकर्ता सांसदहरूमाथि नै हाबी समेत हुन खोजिन्। सुनवाई समिति सदस्य देवेन्द्र दाहाल भन्छन्, उहाँको कन्फिडेन्ट सम्झन लायक छ। के पी ओलीको लङ मार्च। विशेष गरी पहाडका जनतामा आत्मविश्वास जगाउनु यो यात्राको उद्देश्य थियो। यात्राभर अध्ययन, अभिव्यक्ति र गतिविधिबाट अध्यक्ष ओलीले यस्तो आत्मविश्वास जगाउने काम गर्नुभयो। कर्तव्यप्रतिको इमान्दारीले आगो र पानीको परवाह गर्दैन भनिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सक्रियताले त्यही उक्ति पुष्टि गर्छ। 72 वर्षको उमेरमा पनि अध्यक्ष ओलीले मध्य पहाडी लोकमार्गमा चलेको समृद्धिका लागि सङ्कल्प यात्राको नेतृत्व गरिरहनु भएको छ। यो सङ्कल्प यात्रा एउटा लङ मार्च पनि हो। यसमा अध्यक्ष ओलीले जस्तो उत्साह र सक्रियता देखाउनु भएको छ, त्यसले बहुआयामिक सन्देश दिएको छ। मङ्सिर महिनाको चिसो अनि राम्रोसँग बनि नसकेको सडकमा दिनरात नभनी गरिएकाले यात्राबाट युवा पुस्तामा विशेष ऊर्जाको काम गरिरहेको छ। किनकि विशेष राजनीतिक संस्कृति बिस्तारै चुनावको बेला मात्रै जनता र कार्यकर्ता बीच पुग्ने बन्दै गएको छ। जनताभन्दा टाढा पुगेकै कारण पुराना दलहरू काम लाग्दैनन् भन्ने भनाइ जबरजस्त स्थापित गराउन खोजिँदैछ। किनकि हाम्रा नेताहरू राजधानी र सदरमुकाम केन्द्रित हुँदै गएका छन्। बसाइ केन्द्रीकृत हुने अनि मिडियाका वक्तव्यबाजी र सामाजिक सञ्जालमा रमाउने प्रवृत्तिलाई यो यात्राले बदल्नुपर्ने सन्देश दिएको छ। आज कर्णाली र गण्डकीका केही भागमा हिमपातको सम्भावना। कर्णाली प्रदेश र गण्डकी प्रदेशका केही भागमा हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कर्णाली र गण्डकीका उच्च पहाडी र हिमाली क्षेत्रमा हल्का हिमपात हुने सम्भावना छ। बाँकी प्रदेशको मौसम भने सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली क्षेत्रमा आइतबार पनि हल्का हिमपातको सम्भावना रहेको छ। सोमबार कोशी प्रदेशको उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुने पूर्वानुमान गरिएको छ। राजनीतिक दाउपेचमा अब्बल, तर परिणाम भने शून्य। प्रधानमन्त्री बने लगत्तै प्रचण्डलाई भेटेका केही नेताहरूका अनुसार यसपटक उनीमा एक खालको हुटहुटी देखिन्थ्यो, तर बिस्तारै त्यो हुटहुटी उनीभित्रै हराउन थाल्यो, किनकि के गर्ने भन्ने प्रचण्डसँग योजना नै थिएन। हङ पार्लियामेन्टको लाभ उठाउँदै एक वर्ष अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुलुकको प्रधानमन्त्री बनेका थिए। सङ्घीय संसदमा 32 सिट भए पनि प्रचण्ड प्रधानमन्त्री बन्दा राजनीतिक समीकरण उनकै पक्षमा थियो। 2079 साल पुस 26 गते लगभग सिङ्गो हाउसले प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिनुले उनको पक्षमा राजनीतिक संसदीय सहजता रहेको पुष्टि हुन्छ। प्रचण्डलाई त्यस दिन नेमकिपा र जनमोर्चा बाहेकका 268 सांसदले विश्वासको मत दिएका थिए। तर सिङ्गो हाउसको मत सधैँ पाइरहन सम्भव थिएन। प्रचण्डले नेपाली काङ्ग्रेस वा नेकपा एमाले मध्ये एउटा किताको गठबन्धन रोज्नुपर्ने थियो। प्रचण्डले काङ्ग्रेस गठबन्धन रोजे। गठबन्धनमा काङ्ग्रेस सबभन्दा ठूलो भए पनि प्रचण्ड गठबन्धनको सेन्टरमा थिए। सत्तारूढ दलकै नेताहरूका अनुसार प्रधानमन्त्री प्रचण्ड क्याबिनेट गठनमै चुकेका थिए। सत्ता गठबन्धनका अरू दलबाट पनि अधिकांश पालोमा पालोमा मन्त्री भएका हुन्। राष्ट्रिय सभा चुनावका लागि भयो 12 दल दर्ता। माघ 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि निर्वाचन आयोगमा 12वटा दल दर्ता भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल समाजवादी पार्टीले दल दर्ता गरेको निर्वाचन आयोगले जनाएको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने राष्ट्रिय सभा चुनावका लागि दल दर्ता गरेको छैन। निर्वाचन आयोगले हिजो शुक्रबारसम्मको लागि दल दर्ताको समय तोकेको थियो। राष्ट्रिय सभा चुनावमा स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रदेश सभा सदस्यहरूले मतदान गर्नेछन्। चाडपर्व खर्च नपाएपछि सिन्धुली अस्पतालका करार चिकित्सकले मन्त्रालय गुहारे। तलब र चाडबाड सुविधा नपाएको भन्दै सिन्धुली अस्पतालका छात्रवृत्ति करारका चिकित्सकले मन्त्रालयसम्म गुहार मागेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र लेख्दै अस्पतालमा कार्यरत 14 जना चिकित्सक तथा स्वास्थ्यकर्मीले पारिश्रमिक उपलब्ध गराइदिन माग गरेका हुन्। यो वर्षको असोज महिनादेखि हालसम्मको पारिश्रमिकका साथै दसैँ तिहार खर्च सुविधा नपाएको चिकित्सकहरूको गुनासो छ। तलब र सुविधा प्राप्त नगर्दा दैनिक गुजारा चलाउन समेत कठिन भएको उनीहरूको भनाइ छ। राजधानीको सडक कतै खाल्डो कतै धुलै धुलो। सडकलाई विकासको सूचकको रूपमा लिइन्छ। सडक सुविधाले जोडिएको गाउँघरसम्म सजिलै विकासका अन्य सुविधाहरूमा पनि जोडिने गर्दछ। तर हाम्रो देशको सङ्घीय राजधानी काठमाडौँको सडक हेर्ने हो भने धुलो, सवारी साधनले निकाल्ने धुवाँ, ढल र खानेपानीका लागि जथाभावी खनेर बनाएको खाडल, बिजुलीको भूमिगत तार व्यवस्थापनको काम जस्ता क्रियाकलापले सडक अस्तव्यस्त बनेको छ। यति मात्र नभई सडकमा कोरिएका जेब्रा क्रस, सडक लेन मेटिएको छ। कति त जेब्रा क्रस समेत नहुँदा पैदल यात्रीहरूले निकै सकस बेहोर्नु परेको छ। भूमिगत बिजुलीका हेडबक्सहरू फुटपाथमा राखिँदा यसले झन जोखिम बढेको छ। उपत्यकामा दिन प्रतिदिन बढ्दै गएको सवारी साधनको सङ्ख्यामा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ भने धुवा धुलोले मानवीय स्वास्थ्यमा प्रतिकूल असर पारेको छ। यस सम्बन्धमा सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी देखिन्छ। वीर अस्पतालका सेवाग्राहीको गुनासो, सोधपुछ कक्षमै कर्मचारी झर्किन्छन्। वीर अस्पतालका सेवाग्राहीको गुनासो, सोधपुछ कक्षकै कर्मचारीहरू झर्किन्छन्। उपचारका लागि वीर अस्पताल आउने बिरामीसँग सोधपुछ कक्षकै कर्मचारी झर्किने गरेको गुनासो सेवाग्राहीले गरेका छन्। अस्पतालमा आफूले नबुझेको विषयमा सोधपुछ गर्दा सोधपुछ कक्षमा बस्ने कर्मचारी नबोल्ने, झर्किने लगायत लापरवाही प्रतिक्रिया दिने गरेको वीर अस्पतालमा भेटिएका एक व्यक्तिले बताए। आफूलाई जानकारी नभएको विषयमा बुझ्न सोधपुछ कक्षमा जाँदा कर्मचारी भेटिँदैनन्। उनले भने, कर्मचारी भेटिए पनि बोल्न मान्दैनन्, बोलेपछि झर्किन्छन्। सेवाग्राहीले अस्पतालको सेवा सम्बन्धी सम्पूर्ण सिस्टम बुझेकै हुनुपर्ने जस्तो व्यवहार कर्मचारीले गरेको सुनाएका छन्। अस्पतालमा पाइने सम्पूर्ण सेवा सम्बन्धी सिस्टम सेवाग्राहीले सबै थाहा भएकै हुनुपर्ने उहाँहरूको बुझाइ छ। उनले गुनासो गर्दै भने, पढ्न लेख्न सक्नेलाई भवन र कोठाको नम्बर भनिदिए जान सक्छौँ, तर नपढेकालाई उपचार गराउन समस्या छ। आइतबारदेखि राप्रपाको केन्द्रीय बैठक, के के छन् त एजेन्डा? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिको बैठक आइतबार बस्ने भएको छ। बैठक राजधानीको धुम्बाराही स्थित एसआर ब्याङ्क्वेटमा पुस 3 गतेदेखि जारी रहने प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको रणनीति र भावी कार्यदिशा सम्बन्धी ब्रिफिङ गर्ने कार्यतालिका छ। यस्तै सचिवालयको कोषाध्यक्षको प्रतिवेदन पनि प्रस्तुत हुने उनको भनाइ छ। यस्तै बैठकमा भूगोल केन्द्रित कार्यक्रमको समीक्षा र समूहगत छलफल हुने एजेन्डा पनि तय भएको छ। हवस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।